म दामोदर गौतम, यो काठमाडौँको पुरानो चाहिँ नि सिउचौतार 7, अहिले नागार्जुन नगरपालिका 7 बस्छु। र मेरो जन्म 2002 साल यानि 8 नोभेम्बर 1945मा भएको। र मैले 16 वर्षको उमेरदेखि आफ्नो आध्यात्मिक जीवन र राजनीतिक जीवन दुवैलाई अगाडि बढाएँ। त्यसको सँगसँगै मैले यो सामाजिक सेवाको पनि क्षेत्रमा त्यत्तिकै मेरो आफ्नो योगदान रह्यो। र यो किताबमा मैले चाहिँ नि तिनवटा विधामा यसलाई बढी प्रस्तुति गरेको छु। एउटा त आध्यात्मको अद्वैतवाद, ईश्वर भने एक हो र संसारमा एक बाहेक अरू केही हुन्न र जति पनि जे देखिन्छ त्यो ईश्वरकै रूप हो। त्यस कारणले अद्वैत भनेको अर्थ कि समान कोही किरा पटेङ्ग्रा भुसुनादेखि लिएर हात्ती र मनुष्य, ब्रह्मा विष्णु महेश्वर आदि कृष्ण राम आदिसम्म पनि सब एक हुन् भन्ने अद्वैत भाव, अद्वैतवादको एउटा यसलाई यो मैले किताबमा पुष्टि गर्न खोजेको छु भने यसमा राजनीतिक दर्शन पनि छ। राजनीतिक दर्शनमा समाजवाद, वास्तवमा समान रूपले समाजको उन्नति, राष्ट्रियता, राष्ट्र रहोस्, प्रजातन्त्रको ले राष्ट्रलाई जनतालाई मुक्ति दिउन् र त्यो जो जुन राष्ट्र अथवा विश्वमा जो जनता जनमानस छ त्यसले चाहिँ समान रूपले आफ्नो धर्म संस्कृति उसको जीवन परिचर्या जति छ त्यो समृद्धिका साथ अगाडि बढोस् भन्ने छ भने अर्को दर्शनमा मैले यो विभिन्न दर्शनलाई यसमा मैले समावेश गरेको छु। यसमा कुरान, बाइबल, किराँत धर्म, जैन धर्मपद, बौद्ध, ताओ, सिन्धु आदि इत्यादि जति पनि यहाँ धर्मका विशेषताहरू छन् त्यसको चाहिँ उत्पत्तिकाल र समयदेखि लिएर र आखिरी सबै धर्म दर्शनको जिस्ट भने एउटै हो। अल्लाह भने पनि ईश्वर हो, गड भने पनि ईश्वर हो, खुदा भने पनि ईश्वर हो। त्यस कारणले अनि भगवान् महावीरको अरहत पनि ईश्वर हो, बौद्धको अरहन्त पनि ईश्वर हो, अनि लाओजीको ताओ पनि ईश्वर हो। त्यसरी चाहिँ नि यसको यो किताबले व्याख्या गरेको छ। र यसमा म चाहिँ अत्रि वंशबाट यसरी अद्वैत हुँदा हुँदै पनि अत्रिको वंशमा जन्मेको हुनाले अत्रि वंशका बारेमा पनि मैले यसमा विशेष कारणले छोटकरीमा पछिका मेरो पुस्तालाई, पछिका भविष्यका इतिहासका पुस्तालाई, धरोहरलाई, विद्वानलाई यसले चाहिँ नि रिसर्च गर्नमा अत्रि वंश भने के हो, त्यसको डिएनए भने के हो, जिन भने के हो भन्ने खालको विषयमा यसलाई चाहिँ अध्ययन गर्दाखेरि रिसर्च गर्न, खोज गर्न धेरै सजिलो हुन्छ। त्यस कारण त्यसमा त्यो उद्देश्य यसमा राखिदिएको छु भने र यो नेपालमा चाहिँ वास्तवमा सर्वधर्म अथवा सर्व सम्प्रदाय, सबै सम्प्रदायलाई समान रूपले मान्दै आएको दर्शन हो। त्यस कारणले यो दर्शन चाहिँ अत्यन्तै उत्तम दर्शन र नेपाल चाहिँ एउटा हिन्दू राष्ट्रको रूपमा रहेर, गुरु राष्ट्रको रूपमा रहेर सबै विश्वलाई चाहिँ यसले चाहिँ लिड गर्नुपर्छ अथवा नेतृत्व दिनुपर्छ भन्ने खालको यसमा यो किताबले बुझाउँछ। र म चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिमा नै मेरो आफ्नो जीवन 56 वर्षदेखि यसमा मैले आफूलाई उत्सर्ग गरेको छु र अहिलेसम्म पनि मेरो आफ्नो यही तिन विधा, सामाजिक सेवा, प्रजातान्त्रिक समाजवाद र अद्वैतवादमा म समर्पित छु र यो किताबले यही नै दर्शाउँछ। यस कारणले यो किताबलाई अधिकांशले भेट्ने पाउने जति इच्छा गर्ने जतिले यसलाई लिएर हेर्दाखेरि चाहिँ केही यसको विशेष दर्शनका विषयमा, अद्वैतवादका विषयमा, समाजवादका विषयमा र नेपालको राजनीतिक विषयमा पनि यसले अलिकति स्पष्ट पार्न खोजेको देखिन्छ। यही मेरो अनुरोध छ सबैलाई।
धन्यवाद दामोदरजी, तपाईँले बेदादिशास्त्र समाज र कलियुग तथा नेपालमा दलीय राजनीतिक विषयमा जुन किताब छाप्नुभएको छ त्यो सम्पूर्ण नेपालीहरूले, देश विदेशमा रहेका नेपालीहरूले यसलाई अध्ययन गर्नुहुनेछ, मनन गर्नुहुनेछ र यसबाट केही भए नि, केही मात्र भए पनि ज्ञान लिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्दै तपाईँको जुन समाजप्रतिको योगदान, जुन एउटा चाहिँ इतिहासलाई पल्टाउने जुन काम गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
जय शम्भु।